आज हामी पुनः भुल्के जाँदैछौँ। भुल्के गर्मीमा एउटा महत्त्वपूर्ण पोइन्ट हुनसक्छ यो तुङ्बा चोक। तुङ्बा चोकबाट अब हाम्रो भुल्केसम्मको यात्रा सुरु हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हिले बजार तुङ्बा चोकबाट हामीले यात्रा सुरु गरिसकेका छौँ। हामी आज यहाँ चाहिँ 4 सदस्य टोली छौँ। उहाँ चाहिँ एकदम जम्बो टोली छ। अहिले पुगेपछि हामी तपाईँहरूलाई देखाउनेछौँ। ल, हाम्रो 2 सदस्य टोली अघि बढिसक्नु भएको छ अनि अरू 2 सदस्य टोली हामी यता छौँ। अर्को हाम्रो 2 सदस्य टोली तपाईँहरूले देख्न सक्नुहुन्छ, हाम्रो दारी भाइ, विक्रम भाइ, अनि त्यसै गरी म कविराज घिमिरे हो है, चिन्नुहुन्छ चिन्नुहुन्न होइन। यात्रा जारी छ यहीँबाट। ल, यहाँबाट भने अब हामी हिले बजार छोडेर पाखरीबासतर्फको यात्रामा लाग्नेछ। पाखरीबास हुँदै आज हामी भुल्के जानेछौँ। छिटो बाटो छ। ल, यो हिले र पाखरीबासको बिचमा रहेको मुगा खोलामा हामी आइपुगेका छौँ। मुगा खोला क्षेत्र हो यसैको तल कमर अरुण जोडिने ठाउँभन्दा अलि माथि हो हामी अहिले जाने होइन। अब बाटो घुम्दै घुम्दै जानुपर्छ, खोलो त छिटै पुग्छ, तर हामी चाहिँ घुम्दै जानुपर्ने भएका कारणले गर्दाखेरि यात्रा थोरै लामो हुनेछ। कम्तीमा पनि जहाँसम्म लाग्छ हिलेबाट करिब 10 किलोमिटरमा हामी भुल्के पुग्न सक्छौँ। त्यसै गरी पाखरीबास बजारबाट करिब 5 किलोमिटरमा चाहिँ हामी भुल्के पुग्न सक्छौँ। रहेको छ यो पनि एउटा पर्यटकीय गन्तव्य हो। तपाईँहरू हिले आउनु हुन्छ भने यो पनि तपाईँहरूको लागि एउटा घुम्ने डेस्टिनेसन बन्न सक्छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ पाखरीबासको मुख्य चोक क्षेत्र हो यो लेकमा जाने बाटो। अब हामी यो बाटो छोडेर मुगातर्फको बाटो लाग्छौँ। ल, अब हामी मुगा जाने बाटो छोडेर यो बाटोतर्फ हामी लाग्नेछौँ। मुगा खोलातर्फको बाटो हो यो। तपाईँहरूले यो लोकेसन याद गर्न सक्नुहुन्छ। यता आउँदै गर्दा यो बाटैबाट यो लोकेसन देखिन्छ होइन। अनि यो लोकेसन हेर्न सक्नुहुन्छ तपाईँले, यो याद गरेर यो बाटोतर्फ लाग्नु होला। अब मुगा तर्फ जाने बाटो छोडेर अब भने हामी पूर्ण रूपमा भुल्के जाने तर्फको बाटोतर्फ लागेका छौँ। ल, यतातिर तपाईँहरूले यो भुल्के जाने बाटोका गाउँहरू देख्न सक्नुहुन्छ। यही पनि एउटा सुन्दर आकर्षक छ है। यो एकदम राम्रा गाउँहरू सबै बसेका मिलेका होइन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ तलतिरपट्टि कति गजबको छ त, हेर्नु त आकर्षक छैन त। बाटो चाहिँ सामान्य बाइक अनि त्यस पछाडि अटोहरूलाई चाहिँ एकदम ठिक छ, कुद्ने खालको छ। अब ठुला गाडीहरू चाहिँ अहिले आउन आधी बाटोसम्म चाहिँ आउँछन्, तर त्योभन्दा यता चाहिँ आउन अलि असम्भव छ। पछि अब यो स्तर उन्नति हुँदै गर्दा ओर्दा पक्कै पनि आउनेछ। ल, अब भने हामी भुल्के नजिक नजिक आइपुगेका छौँ। हिलेबाट हिँडेको करिब 45 मिनट पछि चाहिँ हामी हिले भुल्के छेउ आइपुगेका छौँ। भुल्के अब लगभग हामी 4 देखि 5 मिनटमा पुग्नेछौँ। पूर्वाधार निर्माणको काम पनि भइरहेकै छ धमाधम, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी होइन बाटो ठाउँ ठाउँमा स्तरोन्नति गर्ने लगायतका कामहरू भइरहेकै छन्। र यो मुगा खोला क्षेत्र है, तपाईँहरूले देख्न सक्नुहुन्छ। मुगा खोलाका फाँटहरू निकै आकर्षक छन्। यो बर्खामा खेती हुन्छ यहाँ अब धानको सिजनमा। लगभग लगभग आयौँ है। अब यही हो भुल्के क्षेत्र, तपाईँहरूले यहाँ मन्दिर देख्न सक्नुहुन्छ। यसरी मन्दिरहरू निर्माण गरिएको छ। जय भुल्के। ल है, भुल्के क्षेत्रमा हामी छौँ अहिले, तपाईँहरूले देख्न सक्नुहुन्छ। पिकनिक खाने काम भइरहेको छ। यता छ पौडी खेल्ने पोखरी, त्यसै गरी यतापट्टि नुहाउने धारा रहेको छ। र भुल्के साह्रै गजब छ है, एकचोटि आउनु होला, घुम्नु होला। र यो भुल्के आइराख्दा मैले एकजना व्यक्तिलाई सम्झिरहेको छु, हाम्रो नवीन राई स्थानीय हुनुहुन्थ्यो होइन। यो उहाँले मसँगको कुराकानीमा प्रत्यक्ष भेटघाट त छैन, तर उहाँसँगको भेटघाटमा चाहिँ उहाँले भन्नुहुन्थ्यो यो होइन भुल्के क्षेत्रमा चाहिँ हामीले यो पूर्वाधार होइन भुल्के मन्दिर स्थापित गर्न, त्यसै गरी पर्यटनका रूपमा विकास गर्न चाहिँ उहाँले सुरु गर्नुभएको थियो यो क्षेत्रमा। र अहिले उहाँ होइन ओमानमा हुनुहुन्छ। उहाँलाई म एकदम मिस गरिरहेको छु। भुल्के क्षेत्र आएर पटक पटक गफ भइरहेको छ, भुल्के क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा उहाँ कुरा गरिराख्नुहुन्छ। उहाँ रहँदा पनि एकदम यो क्षेत्रको बारेमा एकदम चिन्तित हुनुहुन्छ। दाइ तपाईँलाई मैले अहिले पनि एकदम सम्झिरहेको छु है भुल्के आएर।
भएन।
ल हामी भुल्के आइपुगेर अहिले एकदम पौडी खेल्ने तयारीमा भन्नाले पौडी नै खेलिसकेका छौँ।
तयारीमा छौँ है।
अब हाम्रो कम्पिटिसन हुँदैछ तिनजनाको, को पहिले पर पुगेर आउने, यहीँ आउनु पर्यो है।
यहाँ
अब हाम्रो सुरु हुन्छ 1 2 3 गो। ल मैले जितेँ, केटाहरू पुगेकै छैनन्, म पुगेर आएको है। ल ज्वाइँ कडा खेल्नु हुँदो रहेछ है पौडी, तर मलाई जित्नु भएन यार ज्वाइँ तपाईँले। म यार अघि पुगेर आएको, विक्रमको चस्मा बिजोग भइसक्यो। ल है रमाइलो छ यो ठाउँ, तपाईँहरू पनि आउनु होला। यस्तै हो साथीभाइसँग होइन, एकदम रमाइलो हुन्छ, आउनु होला है। अब अर्को कम्पिटिसन सुरु हुँदैछ है, को चाहिँ पानीमा डुबेर धेरै बेरसम्म बस्छ होइन। पुरस्कार चाहिँ केही छैन है, मनोरञ्जन मात्रै हो।
होइन, एक बोतल दुर्गा मोही।
दुर्गा मै यार है, हाम्रो बन्धुको एउटा मै छ, त्यसको कम्पिटिसन हो। हामी अब सुरु गर्छौँ होइन।
स्वदेशी उत्पादन खाने, स्वदेशी हुने।
ल 1 2 3 गो।
ल सुरु गरौँ ल।
ए ल म दोस्रो चाहिँ भयो क्या है।
फर्स्टै मै भएछु होइन, होइन भाइ? विक्रम पनि निक्लेर छिरो होइन, डेली भिडियोमा आइहाल्छ नि।
म यो चाहिँ मैले ल 1 2 3 गो।
ल को धेरै भयो?
ल दामी।
भगत।
ल तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ भुल्केमा पौडी खेल्नेको भिड भुल्केमा एक डुबुल्की भन्ने नारा नै लागू भए जत्तिकै छ है। यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यो यहाँ मात्रै होइन, यति मात्रै हुनुहुन्न, गर्मीमा चाहिँ एउटा महत्त्वपूर्ण गन्तव्य बनिरहेको छ भुल्के भन्दा अतियुक्ति नहोला होइन। एकदम तपाईँहरूले देख्न सक्नुहुन्छ साह्रै आनन्दले पानीमा चिसो पानी छ मूलको, एकदम यो यता यो कोलाघारीमा रहेको छ मूल। यो प्रति सेकेन्ड 60 लिटर पानी यहाँबाट निक्लिन्छ। त्यो पानी यता हुँदै आएर चाहिँ होइन यहाँ अब यो एकदम फ्रेस पानी हो। यो जति नुहाए पनि जति उफ्रे पनि हिलो धुलो कहिल्यै हुँदैन। यो फेरि यता निकास हुन्छ, यो पानी रोलिङ भइरहेको छ, यसले यो समस्या छैन। र यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो यहाँ स्थानीय पनि हुनुहुन्छ, त्यसै गरी धनकुटाबाट आउनु भएको छ। त्यहाँबाट मात्र नभएर धरान, इटहरी, विराटनगरदेखिका पर्यटकहरू नै भनौँ, पर्यटकहरू चाहिँ यहाँ आएर मनोरञ्जन गरिराख्नु भएको छ, रमाइराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम रमाइलो छ है यो। अब होइन स्विमिङ पुलमा पनि यतिको आनन्द कहाँबाट हुनु र यो प्राकृतिक पोखरीमा जति आनन्द छ होइन, यो फ्रेस पानीमा खेल्न जति आनन्द छ त्यही चाहिँ त्यो स्विमिङ पुलमा पनि हुँदैन। यो एकदम आनन्द लिइराख्नु भएको छ सबैले।
ल तपाईँहरूले देख्न सक्नुहुन्छ कति आनन्द छ। यो खास गरी यो आउने ठाउँ चाहिँ दुईतिरबाट छ है। यो धनकुटा हिले आइपुगेर पाखरीबास हुँदै आउँदा पनि हुन्छ, त्यसै गरी उत्तरपानी हुँदै चुम्बाङ हुँदै आउन पनि तपाईँहरू सक्नुहुन्छ। आउनुहोस्, एकदम रमाइलो छ ठाउँ, मनोरञ्जन गर्नुहोस्।
यहाँ हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँ भन्नुहुन्छ हामीहरूले धेरै प्रयत्न गरिरहेका छौँ तर अब भने जस्तो हुन सकेन भन्नुहुन्छ। यो प्रयत्न गरिराख्दाखेरि एक दिन अवश्य हुन्छ होइन। ठाउँ एकदम सुन्दर छ, आकर्षक छ। गर्मीमा योभन्दा सुन्दर गन्तव्यहरू नहुन सक्छ होइन। यो तपाईँ हामीकै प्रयास प्रयत्नबाट होइन सडक यहाँसम्म आउने अलिक सहज हुनुपऱ्यो होइन। यहाँ ठाउँहरू अब अलिक व्यवस्थित हुनुपऱ्यो। यो एकदम सुन्दर छ ठाउँ, सुन्दर, योभन्दा राम्रो हुने ठाउँ छैन। कृपया एकचोटि तपाईँहरू पनि यो गर्मीमा आउनु होला होइन। मैले पाखरीबासबाट कसरी आउने भनेर यहाँसम्मै आइपुगेको भिडियो बनाएको छु, त्यसैलाई हेर्दै तपाईँहरू आउनुभयो भने पनि तपाईँहरू यहाँ आउनलाई सहज हुनेछ। कृपया आउनुहोला, मनोरञ्जन गर्नुहोला है। भुल्केमा एक डुबुल्की यो गर्मीमा नबिर्सिनु होला, भुल्केमा एक डुबुल्की गर्नुपर्छ है। बेग्लै मजा छ यहाँको यो गर्मीमा होइन। पौडी खेलिराख्नु भएको छ होइन। अनि यता अब रमाइलो गर्नेहरू गरिराख्नु भएको छ, बस्नेहरू बसिराख्नु भएको छ। बेग्लै छ, बेग्लै आनन्द छ होइन। उतापट्टि त्यति नै बाइक छन्, यतापट्टि त्यति नै बाइक छन्। यो एकदम यो होइन अब यतिको लागि यो पर्यटकीय चहलपहल मान्नुपर्छ, तर यो क्यासमा कन्भर्ट हुन सकेको छैन। यहाँको पर्यटन यो क्यासमा कन्भर्ट गर्ने गरेको वातावरण बनाउनुपर्छ। यता भाइहरूको टोली छ है अर्को बेग्लै। भाइ पौडी खेल्दैनौ? खेल न हौ, जाडो भयो? यस्तो गर्मीमा के जाडो हुन्छ हँ? ल हेर्नुहोस् त कस्तो गजब छ, कति आनन्द। यस्तो मजा तपाईँहरूले लिन मन छैन त? छ भने आउनु है, यो एकदम मजा हुन्छ, गजब हुन्छ है। भुल्केमा एक डुबुल्की चाहिँ अनिवार्य हान्नुपर्छ है यहाँ। भाइहरू अब पौडी खेल्न हिँडे है होइन। एकछिन पौडी खेलेर घाम तापेर बसेको थिएँ, फेरि भाइहरू लागे है अब मैदानतर्फ। ल हेर्नुहोस् है, यही हो, यो उतापट्टि मूलबाट आएको पानी हो, एउटै मूलबाट पानी आएको छ यत्रो यो। होइन मैले अघि पनि भनेको थिएँ प्रति सेकेन्ड 60 लिटरका दरले यहाँ पानी आउँछ। अनि यहाँ यो हुँदै चाहिँ होइन यो यताको यो पोखरीतर्फ जान्छ, जहाँ चाहिँ पौडीहरू खेल्ने गरिएको छ। एकदम फ्रेस पानी छ। यो चाहिँ समुद्रमा पौडी खेल्नेहरूको भन्दा कुनै कमी छैन है यहाँ। हेर्नुहोस् त क्या गजब छ, क्या आनन्द छ। हामी भुल्केमै छौँ है अहिले पनि। मैले तपाईँलाई यहाँको धेरै कुरा देखाइसकेको छु होइन। अनि कस्तो लाग्यो कृपया यो भिडियो हेरेपछि चाहिँ तपाईँहरू आउनुहुन्छ भन्ने आश लिएको छु। कृपया आउनुहोला, घुम्नुहोला, मनोरञ्जन गर्नुहोला है। भुल्के है, भुल्के, यो भुल्के, भुल्केमा एक डुबुल्की। ल यो यता नुहाइसकेपछि उता अब एकचोटि होइन अन्तिममा नुहाउनलाई चाहिँ यता पौडी खेलेपछि चाहिँ अन्तिममा नुहाउनलाई चाहिँ यसरी धाराहरू पनि निर्माण गरिएको छ। यसरी यहाँ होइन पौडी खेलेपछि यसरी सबैजना नुहाउनुहुन्छ। त अब भने म तपाईँहरूलाई भुल्केको मूल क्षेत्र देखाउने छु। यहाँ भुल्के देवीको मन्दिर रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। स्थापना गरेर यसो पूजाआजा गर्ने गरिएको छ। त्यस पछाडि यो कोलाका झ्याङहरू छन् यहाँ व्यापक रूपमा तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यही कोलाको झ्याङहरू मुनिबाट यहाँबाट चाहिँ मूल निक्लिएको छ। यो यहाँबाट प्रति सेकेन्ड करिब 60 लिटरको दरले पानी निक्लिन्छ। त्यही पानी चाहिँ होइन यो यसरी गएर चाहिँ यहाँ पर पोखरी छ, हो त्यो पोखरीमा जम्मा हुन्छ होइन। त्यस पछाडि त्यहाँबाट चाहिँ गएर मुगा खोलामा झर्छ। यसरी यो क्षेत्रमा विभिन्न पूर्वाधारहरू पनि निर्माण नभएका होइनन्, तर यहाँको पर्यटनलाई चाहिँ अहिलेसम्म व्यवस्थित गर्ने काम चाहिँ खासै भएको हामीहरूले पाएका छैनौँ होइन। अब यसरी आगन्तुकहरू आउनुहुन्छ होइन। अब यहाँ वास्तवमै कुरा गर्नुपर्दाखेरि अब धेरै कुराको कमी छ होइन, बिस्तारै हुँदै जाला, एकैचोटि सबै कुरो त हुँदैन, एक दिन अवश्य हुन्छ होइन। अनि अब भन्नै पर्दाखेरि पर्यटनलाई चाहिँ अर्थसँग जोड्नुपर्ने हो। यो क्षेत्रको पर्यटन अहिलेसम्म अर्थसँग जोडिन सकेको छैन, अर्थसँग जोड्याउनुपर्छ भन्ने लाग्छ, अनि मात्रै यो ठाउँको विकास हुन्छ, पर्यटकीय रूपमा चहलपहल हुन्छ। तपाईँहरूलाई म यहाँ एउटा पुरानो मन्दिर देखाउँछु। खास पहिलेदेखि भुल्के देवी मानिएको मन्दिर तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउँदैछु। यो मन्दिर स्थापना गर्ने काम, यो मन्दिर यत्तिको बनाउने काम चाहिँ स्थानीय नवीन राई, मैले अघि पनि भनेको थियो, यो स्थानीय नवीन राईले गर्नुभएको थियो। अहिले उहाँ अब वैदेशिक रोजगारीको सिलसिलामा चाहिँ विदेशमा हुनुहुन्छ, तर उहाँको पहल प्रयत्नमा यो स्थानमा चाहिँ यो खालको पूर्वाधार निर्माणका कामहरू सुरु भएका थिए। उहाँले यो क्षेत्रका लागि धेरै काम गर्न खोज्नुभएको थियो, तर उहाँ अब अहिले विदेश हुनुहुन्छ रोजगारीको सिलसिलामा होइन। यो एउटा हामी नेपालीको एउटा दुःखद पक्ष मान्नुपर्छ, हामीलाई विदेश नगइकन हुँदैन। तर हामीले यिनै ठाउँहरूलाई चाहिँ जगेर्ना गर्न सक्यौँ, भोलि जोगाउन सक्यौँ होइन, यसलाई राम्रो बनाउन सक्यौँ भने चाहिँ हामीले विदेश जानु पर्दैन। विदेशमा कमाउने कमाइ चाहिँ यहीँ घरमै बसेर आनन्दले कमाउन सक्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा बिदाका दिन यहाँ कति भेला हुनुभएको छ अनुमान गर्नुहोस् त, कम्तीमा पनि 100-150 व्यक्तिहरू अहिले हुनुहुन्छ। यो त अब आउने जाने क्रम चलिरहेकै छ, बिहानदेखि नै यत्तिकै छ। बडो रमाइलो छ यहाँको दृश्य होइन। तपाईँहरू पनि आउन सक्नुहुन्छ, कृपया आउनुहोला। पटक पटक तपाईँहरू आउन सक्नुहुन्छ भनिरहेको छु, किनकि तपाईँहरू आउनुपर्छ होइन, मनोरञ्जन लिनुपर्छ, सबैजना आइपुग्नुपर्छ यहाँ भुल्के। एकचोटि भुल्केमा एक डुबुल्की चाहिँ मार्नै पर्छ है। ल अब संरचना निर्माणका काम पनि नभएका होइनन्, भइरहेकै छन् होइन। यसरी यहाँ बस्ने विश्रामालय निर्माण गरिएको छ, शौचालयहरू छन् होइन। अनि यहाँ एउटा भवन छ, कार्यालय भवन। त्यसै गरी यहाँ अर्को मन्दिर छ, नयाँ भुल्के देवीको मन्दिर निर्माण गरिएको। यो चाहिँ मूलको सिरानमा छ, तपाईँहरूले देख्न सक्नुहुन्छ परैबाट। यसरी विभिन्न पूर्वाधार निर्माणका कामहरू पनि भइरहेका छन्। ल देख्न सक्नुहुन्छ यहाँ यी बाइकहरू, गाडीहरू सहज रूपमा यहाँ आउन सक्छ है। लगभग पाखरीबासबाट ठ्याक्कै त भन्न सकिनँ, तर 5 देखि 6 किलोमिटर तल आइसकेपछि यहाँ आउन सकिन्छ। कृपया आउनुहोला, घुम्नुहोला, मनोरञ्जन गर्नुहोला है।
टिटिट
बाख्राज
बाख्राजहरू छन् है हाम्रो।
ल है, बाख्रा पनि घर लागे, हामी पनि घर लाग्यौँ है अब भुल्केको यात्रा सकेर। ल है, हाम्रो आजको यो 4 सदस्यीय टोली तपाईँले देख्न सक्नुहुन्छ। 2 सदस्य टोली विराटनगरबाट र 2 सदस्य टोली हामी धनकुटा हिलेबाट छौँ होइन। अनि समग्रमा यात्रा कस्तो भयो आजको?
भुल्केको यात्रा एकदम रमाइलो भएको छ। ल भिडियो यति नै आजलाई होइन। तपाईँहरू पनि भुल्के आउनु होला, मनोरञ्जन गर्नु होला, रमाइलो गर्नु होला। भुल्केमा एक डुबुल्की अवश्य मार्नु होला है त। ल हेर्नु रमाइलो छ।
सब्सक्राइब सेयर गर्नु होला।
अनि मेरो च्यानललाई भन्दै हुन्छ साथीले सब्सक्राइब सेयर गर्न पनि नबिर्सिनु होला, धनकुटाको यस्तै यस्तै भिडियो हेर्नका लागि है त, आफ्ना साथीमाझ पुर्याउनका लागि। हस्, बाई।